नमस्ते सबैजनालाई। मलाई धेरैजनाले क्वेसन गर्नुभएको थियो, सेयर बढ्दा किन्ने कि घट्दा किन्ने भनेर। घटिरहेको बेलामा किन्ने होला नि, घटेको बेलामा सस्तोमा सेयर पाइन्छ, घट्दा किन्ने होला भन्नुहुन्छ। घटिरहेको सेयर कहाँसम्म घट्छ कसैलाई पनि थाहा हुन्न। घटेर बढ्न थालेपछि एकुमुलेसन टाइपको प्याटर्न बनेपछि अथवा डाउन ट्रेन्ड लाइनमा एउटा ट्रेन्ड लाइन तानेर हेर्ने, टेक्निकल एनालाइसिस आउँछ भने ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि एकुमुलेसन टाइपको बेस फर्मेसन गरिसकेपछि यो स्टक माथि जान्छ होला भनेर ट्रेन्ड लाइनहरू ब्रेकआउट गरिसकेपछि हाई भोल्युम आयो भने त्यस्तो स्टकहरू क्याच गर्ने हो। मार्केट घटिरहेछ अथवा स्टक घटिरहेछ, अब त योभन्दा तल के जाला भनेर बाई गरेर हुँदैन। जति तल पनि जान पाउँछ मार्केट, स्टक पनि जति तल जान पनि पायो, सेक्टर पनि पायो र नेप्से पनि पायो। त्यही भएर मार्केट घट्दा भन्दा पनि मार्केट बढ्न सुरु गरेपछि अनि एसएमसीको आधारमा एफभिजी फेयर भ्यालु ग्यापहरूमा फुलफिल गर्न आउँछ मार्केट, त्यतिखेर इन्ट्री गर्न सकिन्छ। र मार्केट घटिरहेको बेलामा ह्यामर क्यान्डलहरू बनेको छ र त्यसमा भ्यालिड छ भने त्यस्तो केसमा हामी इन्ट्री गर्न सकिन्छ। र ब्रेकआउटहरू, डाउन ट्रेन्डहरू लाइन ब्रेकआउट भएको छ, त्यसमा हाई भोल्युम छ र रिटेस्टमा इन्ट्री गर्न सकिन्छ। घटिरहेको बेलामा भन्दाखेरि बढ्न सुरु गरेपछि accumulation, inverse head and shoulder प्याटर्नहरू बनेको छ, कपहरूको प्याटर्न बनेको छ, कप एन्ड ह्यान्डलको प्याटर्नहरू बनेको छ, त्यस्तो स्टकहरू हामीले क्याच गऱ्यौँ भने छिटो हामीले प्रफिट निकाल्न सक्छौँ। हस्, धन्यवाद।